सोकेथाङको नजारा है त, देख्छ नि अब हिरो हिरो
हिरो जस्तो आयो होला नि।
साथी बिना त कसरी बस्नु?
आइम फोन गर्नु।
ल गर्छु नि ल।
Always be happy, stay positive. Tashi Sherpa family दुईजना भाइहरूको लागि।
Thank you. Hello and नमस्ते फेबुलो टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ छ हाम्रो सुरु मन्दाकिनी वाटर फल्सबाट है त, सरी। अनि यहाँ चाहिँ हाम्रो हुन्छ नि जिप लाइनहरू पनि हुँदो रहेछ नि त, माथिबाट हेर्नु नि सुइँ जाने क्या। ए हेर्नु नि माथि कति दामी है, वा हेर्नुहोस् त। कहाँ जानुभयो हाम्रो पार्टीहरू? गाडीमै छ सिमसिमे पानीले गर्दा। अमन भाइ है, अमन भाइले हामीलाई माथि के अरे छङ्गु लेकहरू के के घुमायो भन्नुहोस् त।
छङ्गु लेक, नथुला, बाबा मन्दिर, अनि यता अहिले हामी छ वाटरफल्समा, मन्दाकिनी वाटरफल्समा।
ओके, अनि भाइको चाहिँ म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिरहेको हुन्छु होइन, तपाईँहरूलाई कहीँ पनि यता सिक्किमहरू आउनु हुँदैछ भने तपाईँहरूलाई उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरूले उहाँको गाडी युज गर्न सक्नुहुन्छ हो भाइ।
हस्, thank you.
एकदम thank you very much Aman भाइलाई। गाडी पनि एकदम दामी छ, केटाले ड्राइभिङ पनि एकदम स्मुथ गर्छ हो, व्यागनर हो भाइको। अनि हाम्रो पार्टी
नमस्ते सबैजनालाई, फेरि भेट्यौँ हामी।
नमस्कार सबै युट्युब टिमलाई वान सेकेन्ड।
यो। अनि अहिले चाहिँ हामी जाँदैछ तल सोकेथाङ हस्पिटल वीरेन्द्र दालाई भेट्नु है त, जाउँ है। जस्ट यहाँ रोकिकन चाहिँ भ्लग स्टार्ट मात्रै गरेको नि त। हेलो बबिता,
Yes. Namaste and a big salute.
यो चलो खिच न आउनु अन्त। अब अघिसम्म भन्दैन, अब हिँड्ने बेलामा फोटो खिच्छु नि म भन्दैछु। ल ल ल ल ल पछि क्या होला। लौरेको मजा मजाको फोटो पनि मैले पड्काइदिइहालेँ, ओभर ओभर आइदिएको छ नि अब।
दामी दामी आयो, हिरो जस्तो आयो होला नि।
हिरो हिरो अब त्यो फोटो हाल्यो त तिम्रो त गयो नि अब, खत्तम, गाह्रो कुरोकै हुन्छ।
लरक लरक।
Okay then let's go to Bombo.
हो Hello,
हामी चाहिँ सोकेथाङ आइपुगिसकेको छौँ, मास्कहरू पनि लगाइसकेको छौँ है। अनि यहाँ हाम्रो प्यारो भाइ अभि, अस्ति कस्तो हट्टाकट्टा थियो केटा, बलियो थियो, अहिले के भयो? सुरिलो भएछ त।
ठिक छ।
केले खात्रा खुत्रुक भएछ नि? के गर्नु, पहिला माथि जानु कि कथा भन्ने?
जाउँ न, यता जाउँ न, अहिले आएर भनिदिनु पर्छ।
जाउँ भाइ, आइहाल्यो ल, एक मिनट जाउँ यताबाट हो। ल हजुरलाई फेरि एकचोटि सोकेथाङको नजारा है त, हस्पिटलको नजारा। आम्मामामामा ल घटिलै छ। यस वीरेन्द्र, कस्तो छ अहिले? कस्तो छ?
त्यतिकै छ।
त्यतिकै छ। अन्त अलिक दिन बस्यो भने चाहिँ डक्टरले ठिक हुन्छ भन्दैछ त, तपाईँले त घर जान्छु भन्दैछ त, के गर्ने?
म त जाने
घरै जाने?
अब यिनीहरू बस्नु कति कति
के चाहिँ?
यिनीहरू जान्छु भन्दैछ, जाने
अहिले त छ नि केटाहरू त, अहिले गइहाल्छु त भनेको छैन नि त।
जाने भन्दैछ।
बिचरा उनीहरूको नि त आफ्नो अब घर हेर्नु पऱ्यो होला, कति दिन भइसक्यो होइन, गाउँको घरको भनेर हेल्पमा आएको नि त तपाईँलाई पनि। अब कोही साथी छ भने चाहिँ फेरि बस्छ तपाईँ?
बस्छु।
तपाईँ जाति त हुन्छ नि फेरि, थाहा छ कि तपाईँलाई? अस्ति त यति बोल्नु सक्दैन थियो नि तपाईँ, थाहा छ?
त
अहिले बोल्नु सक्दैछ तपाईँ। सबैजनालाई हेलो भन्नु नि त अन्त,
हेलो।
म अलिक अथवा भयो भन्नु नि अन्त। सबैजनाले अति माया गर्नुहुन्छ, पैसाहरू पठाइदिनु हुँदैछ, आज पनि अलिक ल्याइदिएको छु, अहिले अभिको हातमा ह्यान्डओभर गरेर राखिदिन्छु ल। ल त्यसो भने के हुन्छ हेरौँ, उता पनि सल्लाह गर्छु, केटाहरूसँग सल्लाह गर्छु, के हुँदो रहेछ कुरा गरेर के हुँदो रहेछ हेरौँ न त ल। कि जाने भने म लगिदिइहाल्छु फेरि घर जाने भने,
ल ल। अन्त साथी बिना त कसरी बस्नु त?
साथी बिना कसरी भने। ल हेर्छु त्यसो भने म एकपल्ट डक्टर साहबसँग पनि कुरा गर्छु, के रहेछ कसो रहेछ।
अहिले पनि टट्टी आइरहेको छ।
टट्टी आइरहेको छ, टट्टीहरू फेरि सबै केटाहरूले नै सोध्नु पऱ्यो नि त होइन?
सबै यिनीहरूले गर्दा।
अँ उनीहरूले गर्दैछ। नरुनु नरुनु, भइहाल्छ सबै, केटाहरूले स्याहारी नै राख्छ त अन्त, यतिको त स्याहारेको हो नि त केटाहरूले, नस्याहारेको त होइन नि त, हो कि भन्नु त अन्त। ल त्यसो भने कि अहिले बस्दै गर्नु, म गएको बाहिर हो, म कुरा गर्छु डक्टर साहबलाई भेट्यो भने के हुँदैछ म केटाहरूसँग सल्लाह गरेको छु ल। ल बाई बाई भन्नु नि त यता फ्यामिलीहरूलाई, म छिटो जाति हुन्छु भन्नु, म छिटो जाति हुन्छु भन्नु।
ल म छिटो जान्छु।
जाति हुनुपर्छ है हाम्रो वीरेन्द्र है, हजुरले प्रार्थनामा राखिदिनु है दालाई है। अब चाहिँ हजुरलाई हामी वीरेन्द्र दाको बारेमा है, वीरेन्द्र दालाई के भयो के हुँदैछ है, त्योहरू चाहिँ हाम्रो डल्लै अभिलाई थाहा छ, अभिले डिटेल्समा बताउँछ। अनि अहिले देखिहाल्नु भयो कन्डिसन, अस्तिको भन्दा त धेरै राम्रो देखेँ मैले त, अलिक अनुहारमा उसको उज्यालो पनि आएको छ, तर अस्तिको भन्दा निकै घटेको पनि छ। त्यो चाहिँ अहिले लुज मोसनहरू पुरा हुँदो रहेछ उसलाई, डायरियाहरू है। भाइ के के भएको छ लु अलिक क्लियरली बताउनु।
दा वीरेन दाजुको चाहिँ अब खै अब के भन्नु अब है, यहाँ हामीले चाहिँ अब इएनटीको प्रब्लम लिएर आएको हो, तर अब यहाँनिर एमआरआई सिटी स्क्यानहरू गर्दाखेरि उसको मल्टिपल प्रब्लम निस्किँदैछ। अब उसको अहिले त टिबीको भन्दैछ, टिबी इन्फेक्सन पनि भयो भन्दैछ हो, लङ्समा इन्फेक्सन देखायो। त्यहाँदेखिको दा त्यो
अनि यहाँ बाइक चाहिँ
छोडेर त्यहाँदेखि उसको के भन्छ गल ब्लाडरमा स्टोन पनि छ भन्दैछ। अब इएनटीले अहिले अपरेसन गर्नु सक्दैन भन्दैछ उसले हो। इएनटीले किनभने अलिकति मान्छे कन्सियस हुनुपर्छ, किनभने एनेस्थेसिया गऱ्यो भने मान्छे मर्नु पनि सक्छ भन्दैछ। अब त्यो त्यसले गर्दा अब होइन अपरेसन गर्नुको लागि त एनेस्थेसिया गर्नु पऱ्यो नि त होइन, त्यो भन्दैछ।
ए ओके, ए भनेपछि एनेस्थेसिया चाहिँ अहिले गर्नु भएन।
त्यसले गर्दा इएनटीले अहिले अब यो के भन्छ मेडिसिन वार्डमै रहेछ, अन्त मेडिसिनै भइरहेछ बेसिकली हुनु चाहिँ दबाईकै भयो। तर अहिले अब उसको कन्डिसन हेर्दाखेरि उसलाई डायरिया भमिटिङ कन्टिन्यू भइरहेको छ।
सुगर त लेभलमा आएको छ अहिले।
सुगर अलिक ठिकै छ, लेभलभन्दा पनि फ्लक्चुएट हुँदैछ त, अब त्यो एउटै उयसमा छैन हो। इन्सुलिन यहीँ दिँदैछ यहीँको डक्टर, अब यहीँ हस्पिटलबाट नै दिएको छ। उसको पुरानो मेडिकेसनहरू सबै बन्द गरेर यहीँबाट नयाँ मेडिकेसन गर्दैछ। त्यस्तो छ दा। ट्रिटमेन्ट त सबै कुरो ओके नै छ, तर अब धेरैवटा मल्टिपल केसेसहरू भएकोले गर्दाखेरि अब उसको अलिकति जाति हुनु चाहिँ अब अलिकति उयो नै छ भनौँ न, साह्रै छ। विशेष म मेरो विचारमा हो भने चाहिँ अब धेरै टाइम लाग्छ होला, अब 6-7 महिना हस्पिटलमै राख्नुपर्छ अहिले। अब
6-7 महिना हस्पिटलमा बस्नु पऱ्यो। अब केटाहरूको पनि आफ्नो आफ्नो कामहरू छ, उनीहरूको पनि आफ्नो कामहरू छोडिरहेको छ। हो बिचरा दादा म हामी पनि कहिलेसम्म बस्नु, यहाँ बस्नै साह्रो। बिचरा अस्तिको भन्दा हेर्नुहोस् केटाहरू कति घटेको छ। आउन तिमी नि यता, किन अप्ठ्यारो मानेको? अर्को भाइ पनि छ, ऊ पनि यत्तिकै लिखोरी नै भइसकेको छ। जम्मा तिनजनाले हेर्दैछ यहाँ, भ्याइ नभए भइरहेको छ यिनीहरूको, सुत्ने उठ्ने खानापिनाको केही टुङ्गै छैन रहेछ।
मेन चाहिँ
तपाईँले हेर्दै चल पाइहाल्नुहुन्छ।
हाम्रो चाहिँ सुताइ नै छैन हो, राति भएपछि उसको फेरि अब प्रब्लम्सहरू निस्किँदै जान्छ हो। अब अहिले त निकै लुते भएको छ। अब के के अब अरू सानो सानो प्रब्लमहरू त पुरै अब बडीतिर पुरै अब बेड सोरहरू टाइपको भएर यस्तोतिर पाचिएर हो घाउहरू भइरहेछ। अब त्यो उसको त्यो लुते भएर क्या हड्डीहरू अब त्यो खुट्टाहरू नभएर र पनि अब
अब टोइलेट पिसाब डल्लै केटाहरूले सोर्नु पर्दो रहेछ। यहाँ ढाँडरसम्म चाहिँ उसको डायरीहरू सोर्नुपर्छ अरे केटाहरूले डेली नै हो। डेली भन्दा नि अब एक एक घन्टा डेढ डेढ घन्टामा होला होइन, त्यसको हिसाबले।
त्यस्तो छ। डेली नै हो अन्त, डाइपर चेन्ज गरिबस्नुपर्छ हो, त्यस्तै छ त। अन्त त्यही भएकोले गर्दा चाहिँ
अनि अब त्यही हजुरले पनि के सुझाउ दिनुहुन्छ? अब दाजुलाई चाहिँ हस्पिटलमा फिक्सै राख्नु पर्यो हो। अब दाजुले पनि भन्दैछ अब साथी मेरो छैन भने त म पनि घर जान्छु भन्दैछ, तर अस्तिको भन्दा निकै राम्रै लाग्यो यहाँनिर। अब यो सोकेथाङ हस्पिटलको डक्टर साहब नर्सदेखि लिएर सबै स्टाफहरूलाई नै म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले धेरै नै स्याहार नै पुर्याएर उहाँलाई ट्रिटमेन्ट दिइराख्नु भएको रहेछ, त्यसको लागि म धन्यवादै भन्न चाहन्छु। भाइले के भन्न चाहन्छ? आँखाले देखिरहेको छ यहाँ
होइन, अब मेरो हिसाबले ट्रिटमेन्ट त ठिकै हो, तर अब उसको चाहिँ के भयो भने बिमारी नै अलिकति अब क्या
थुप्रो बिमारी भयो नि त, के के बिमारी भयो अरे?
अहिले फर्स्ट अब इएनटीको लागि त हामीले त अलरेडी ल्याएको थियो होइन। अब उसको अहिले इएनटीबाट उयो गर्दाखेरि सिटी स्क्यान गर्दाखेरि लङ्समा फर्स्ट इन्फेक्सन भेट्दैछ, त्यो भयो। त्यहाँदेखिको त्यहाँदेखिको गलब्लाडरमा स्टोन पनि छ भन्दैछ। त्यो अब गलब्लाडरको त अहिले कुरै उयो गरेकै छैन अब होइन। त्यो छोडेर उसको त्यहाँदेखि युरिन ब्लक हुँदैछ, कन्स्टिपेसन डाइरिया अब उसको हुँदैछ हो। अब अहिले इएनटीले ब्रेनको यो एमआरआई गर्नु लगाइरहेको थियो, अन्त ब्रेनको र उयो हिजो गरेर अब नर्भको डक्टरलाई उयो रेफर गरिरहेको छ यहाँ मेडिसिनको डक्टरले। अब नर्भको डक्टर आउनु भएको छैन। अब नर्भले त्यहाँदेखि अब ब्रेनमा पनि अब के भयो भन्दै थियो इएनटीले हो, ब्रेनको डक्टरलाई एकपल्ट रेफर गर्नु चाहिँ भन्नु चाहिँ भनिरहेछ। तर अब हामीले
हजुरहरूले सबै नै कुरा बुझि पनि हाल्नुभयो, देखि पनि हाल्नुभयो होला होइन। मेन चाहिँ अब साथी चाहिए बस्दिने, अब उहाँको घरबाट अब कसै आयो भने राम्रो हो होइन। अब केटाहरूले त अब गाउँघरको भएर पनि यति ठुलो हेल्प गरिदिइरहेको छ, यत्रो दिन आएर सकाइदियो बस्थ्यो है। अनि अस्ति पैसा पनि यहाँनिर 90,000 जस्तो लिएर आएको थियो होइन। त्यसबाट नि अब कतिवटा अब टेस्टहरू भयो, दबाई भयो, डेली नै कति हजार दबाई लाग्छ अरे
डेली 2000, 1000 2000को चाहिँ लागिरहेछ त।
होइन। त्यहाँबाट पनि घटेर 20,000 समथिङ मात्रै आइसकेको छ पैसा पनि।
दबाईहरू चाहिँ प्रायः यहाँ किन्नु पर्दो रहेछ सबै हो, अब अरू त थाहा छैन।
त्यो पैसा देऊ। यो चाहिँ हाम्रो युट्युब फ्यामिली फ्रम कालिम्पोङबाट पठाइदिनु भएको, यो त्यो ट्रिटमेन्टमै तिमीले युज गर्नुपर्छ।
ए
हिसाब किताबको लागि नसुर्ताउँदा हुन्छ।
हजुर हजुर,
ऊ भाइलाई मैले विश्वास गर्छु, तपाईँहरूले मलाई जस्तो विश्वास सोचेर विश्वास गरेर पैसा दिनुहुन्छ उसलाई पनि म त्यस्तै सोच्छु, किनभने मैले उसलाई चिन्छु छेउबाट क्या है। कति रुपियाँ पठाइदिनु भएको छ यहाँ देखाउँ है, 1 2 3 4, यसमा रहेछ 4000 रुपियाँ है भाइ ल, कालिम्पोङ युट्युब फ्यामिलीकोबाट ल।
हुन्छ, thank you so much, धन्यवाद।
धन्यवाद वीरेन दाजुको लागि होइन।
वीरेन दाजुको
अनि तिम्रो दुईजना, हुन त यहाँ तिनजना भाइहरू छ, तर दुईजना भाइहरूको लागि चाहिँ म्यामले, नुक्कु शेर्पा म्याम र टाँसी शेर्पा म्यामले चाहिँ दुईजनालाई 5-5 थाउजन्ड पठाइदिनु भएको छ ल। यो 4000 चाहिँ वीरेन्द्र दाजुको दबाई पानीमा युज गर्नु।
हुन्छ,
अस्ति मैले घरमा लगिदिएको थिएँ पैसा, उताबाट पठाउनु भयो पैसा, पठाएको छैन होला।
फरक छैन अहिले मागेको छैन हौ।
इमर्जेन्सी भयो चाहियो भने चाहिँ पठाउन लाउनु है ल।
हजुर, अब डिस्चार्ज हुने बेलामा पनि फेरि बिल दिनुपर्छ अरे नि त।
डिस्चार्ज हुने बेलामा चाहिँ यहाँ पेमेन्ट गर्नुपर्छ है, फेरि कति के हुन्छ त्यो पनि चाहिने कुरा छ।
त्यो भनेर अहिले होस् अब।
लु त भाइ पनि पैसा त देखाउनु पर्छ, आउनु नि।
हवस् हवस्, मै थपिदिन्छु, छोडिदिनु।
ऊ फेरि अलिक क्यामेरामा नै लजाउँदो रहेछ बिचरा हो। 1 2 3 4 5 6 7 8 9 10, यसमा छ टक्कै 10,000 रुपियाँ हाम्रो युएसबाट नुक्कु शेर्पा म्याम र टासी शेर्पा म्यामले दुईजना भाइहरूको लागि यहाँ वीरेन्द्र दालाई स्याहार्दैछ, यताउति गर्दैछ भनेर पठाइदिनु भएको।
Thank you, thank you so much. हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, विशेष गरेर अब यसरी सम्झिदिनु भयो हामीलाई पनि है।
के भन्नु चाहन्छु?
यो चाहिँ अब हामी तिनजना छौँ, अब तिनजनालाई हामी बाँड्छौँ अलिअलि है, को कस्तो हुन्छ। अब हामीलाई यहाँ गाडी भाडा यताउता गर्नु हामीलाई चाहिन्छ।
किनकि यहाँ पनि उनीहरूलाई पनि केही आफ्नो खर्च, के खानु मन पर्ला, के गर्नु मन पर्ला होइन, उनीहरूको नि अब आफ्नै गोजीको पैसाहरूले पनि कति गरिरहेको छ बिचराहरूले है।
हजुर,
के गर्नु भाइ, अब त्यस्तै छ हो। अब के भन्ने अब हजुरहरूलाई, बुझिहाल्नु भयो कथा। अब केही छैन मैले बताउनु पर्ने हजुरहरूलाई, सबै तपाईँहरूले बुझिहाल्नु भयो। कि चाहिँ अब मान्छे राख्नुपर्ने हेर्नु पैसा दिएर, केटाहरू त पैसै दियो भने नै बस्नु मान्दैन केटाहरूको, आफ्नो आफ्नो काम छ। उसले घरमा त्यो होमस्टे के के छोडेर आएको, उसले उसको आफ्नै लाइन छ, फेरि उसको पनि सब छोडेर आएको। अब मान्छे राख्नु
तर भाइहरूले पनि खोज्यो भनेको होइन बस्ने मान्छेहरू पनि।
खोजी पाएन,
यहाँ चाहिँ अलिकति अब खै त्यस्तो खाले मान्छे नै हुँदैन भन्दै थियो, स्याहार्ने खाले मान्छे नै अब हुँदैन।
स्याहार्नु पऱ्यो नि त मेन चाहिँ।
उताबाट पनि अब ट्राई त गरिदिनु भएको रहेछ यहाँ,
गर्दैछ नि, खोज्दैछ, हामीले नखोजेको होइन नि है।
तर खोज्ने अब मान्छे पनि एकजनाले हुँदैन, तिनजनै चाहिन्छ, तिनजना चारजनै चाहिन्छ उसलाई हो, किनभने सार्नु यताउता गर्नु सक्दैन एकजनाले हो।
भर पर्ने खालको मान्छे पनि पाउँदैन नि त।
दुईजना अब मान्छे उसलाई अब सार्नु पऱ्यो, पल्टाउनु पऱ्यो, एकजनाले सक्दै सक्दैन नि होइन।
एकजना मात्रै भए त अब हामी टर्न टर्न वाइज भए पनि बसिहाल्थ्यो कि, अब त्यो अब तिन तिनजनै एन्गेज हुन्छ र चाहिँ अब अलिक साह्रो पर्छ।
ल त्यसो भने अभि ठिकै छ, अब कुराकानी सबै युट्युब फ्यामिलीलाई राखिदिएको छु, उहाँहरूले पनि के सोच्छ के कसो हुन्छ हो, कुरा भेट्दै गरौँ ल।
हुन्छ त, हस्, thank you so much. हुन्छ
ल राम्रो बस्नु ल बाई। ल अब हामी यहाँबाट निक्ल्यो है। कहानी धेरै नै लामो थियो, अब के भन्ने हजुरलाई। वीरेन्द्र दालाई चाहिँ अझै नै मतलब हुन्छ नि हरस खाएको छैन वीरेन्द्र दाले होइन, अझै उसलाई हुन्छ नि म जाति हुन्छु म जिउँछु भन्ने नै छ वीरेन्द्र दाको चाहिँ। अझै ऊ कहाँ पो जान्छु भन्दैछ हस्पिटल, भेलोर जान्छु म भन्दैछ वीरेन्द्र दाले चाहिँ होइन। अन्त मेन प्रब्लम चाहिँ यहाँनिर चाहिँ के छ भने अब ट्रिटमेन्ट लामो चल्छ अब बुढोको होइन, घरि के घरि के त्यस्तो प्रब्लमहरू भइरहेको छ होइन। कानको पनि राम्रो भएछ, के अरे त्यो अस्ति पिपहरू निक्लिँदा त्योहरू एकदम सुकिसकेछ होइन। अब ENT doctor साहबले चाहिँ भन्नुहुँदैछ अरे कि उसको अलिकति अब सुगर पनि अझै डाउन भएपछि अपरेसन गरिदिन्छु भन्नुहुन्छ, तर अरू चिजहरू थुप्रै बिमारीहरू निक्लेको छ, अघि अभिले भनिहालेँ तपाईँहरूलाई होइन। अनि मेन कुरा चाहिँ साथी चाहियो भन्ने नि, अब राम्रै मान्छे हस्पिटलमा आउँदा त कस्तो हुन्छ भनेपछि यिनीहरूलाई अब कति दिन भइसक्यो कस्तो साह्रो पर्छ है। अब रुङ्ने मान्छे छ, अब 7-8 महिना 1 वर्ष लाग्ने रहेछ उसलाई ठिक हुनु, अब भन्नु पनि सक्दैन, 15 दिनमै जाति हुनु पनि सक्छ, तर भाइहरूलाई नै अब पालो दिनु पऱ्यो भन्ने उहाँहरूको चाहिँ अब कस्तो भइसकेको छ, उनीहरूको सुता एउटै छैन अरे, 15-15 मिनटमा चाहिँ पल्टाउनु पर्छ अरे हो, दुईजनाले बिमारीलाई पल्टाइरहनुपर्छ डक्टर साहबले त्यसो भन्नुभएको छ।
15 दिनमै जाति हुने बिमारी छैन रहेछ नि उसको पुरा।
रातभरि सुताइ छैन अरे केटाहरूको, त्यो रहेछ सिन चाहिँ मैले डल्लै तपाईँहरूलाई भनिदिइहालेँ। अब अभिले यहाँबाट फोन गर्छ आमालाई, उसको आमाले अब मान्छे छैन लिएरै आइज भन्यो भने घरै लगेर जान्छ है, नत्र भने चाहिँ हस्पिटलमा राख्नु पऱ्यो, त्यही नै रहेछ कथा है। अब के भन्ने हजुरहरूलाई, ल बाई, ल ल सियो,
हुन्छ दा,
आँखा होइन पुटपुट भएर।
ल याद गर्नु त्यही भन्नु ल आमालाई, ल बस्ने मान्छे पायो भने त ठिक हुन्छ नि त, ल ल ल बाई, ल ल सियो, ल ल ल बाई।
हुन्छ, हुन्छ।
ल अब हामी सिधै होटल रुमतिर लाग्यो है त सर। हाम्रो अमन भाइलाई एकदम thank you very much, मजाले केटाले घुमाएर ल्यायो हो, हामीलाई हस्पिटलसम्म छोडिदिनु मात्रै भनेको थियो, तर पर्खेर पनि ल्याइदियो भाइलाई, धेरै धेरै धन्यवाद छ। फेरि आयो भने भेटौँला, ल thank you, love you, माया चाहिँ
हुन्छ हुन्छ, thank you. हुन्छ, आयो भने फोन गर्नुहोस्।
ल गर्छु नि, ल ल भाइ आइपुग्यो है भाइ, हामी त घुमेर, ल thank you है। सरहरू आउनु भएको छैन है? सर आउनुभयो? आउनु भएको छैन है? के भयो पेपर पढ्नु थाल्यो त उसले त। ओ पेपरहरू नपढ नि होइन न अहिले। तर यहाँ सोकेथाङ हस्पिटलमा चाहिँ अभिले कुरा गर्दै थियो होइन, डाइटिसियनहरू आएर हुन्छ नि दाले खाने खानाहरू हुन्छ नि, उसको डायटहरू चाहिँ मजाले नै मेन्टेन गरिराखिदिनु भएको थियो रहेछ। अस्तिको भन्दा धेरै उज्यालो लाग्यो मलाई चाहिँ, तिमीलाई कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रै, अस्तिसम्म त राम्रै थियो अरे हो, राम्रै थियो अरे कि, तर अस्ति फेरि टोइलेट भएन भएन भनेर कम्प्लेन गऱ्यो अरे हो।
अस्ति भन्ने अलिक
टोइलेट हुने दबाई लगाएकोदेखिको चाहिँ टोइलेट रोकिँदैन पनि अरे,
कति नम्बर हो?
टु
भमिटिङ पनि भएको भएको छ भनेर भन्दै थियो।
डायरिया भमिटिङ भएर अलिकति विक चाहिँ भएको रहेछ, तर पहिलाको भन्दा चाहिँ राम्रो बोल्नु सक्ने रहेछ नि त। मेन प्रब्लम चाहिँ त्यो मात्रै यो भयो कि पैसा चाहियो र मान्छे चाहियो हेरिदिने, त्यो मात्रै हो, अरू केही पनि रहेन। अब दुईजना केटाहरूको पनि बिजोगै छ कन्डिसन, तपाईँहरूले देखिहाल्नुभयो कति घटेछ हाम्रो, म त छक्कै पऱ्यो है।
ठिक त हुने रहेछ,
ठिक त हुने रहेछ एकदम।
मान्छे पनि
टाइम लाग्ने रहेछ।
मैले
अब मान्छे पनि पाउँदैन नि त अन्त।
मेन त मान्छे रहेछ अहिले।
को मान्छेले चाहिँ है यस्तो डरलाग्दो उयो पाराले स्याहारिदिन्छ भने त अहिलेको जमानामा।
त्यो भयो।
सबै त
उसको कन्डिसन अलिक उयो छ नि त।
गर्नु पऱ्यो उसको टोइलेटदेखिको लिएर कहाँ छोडिदिनु पऱ्यो।
फेरि हिँड्नु सक्दैन दाजु, विलचेयरमा हो, अन्त 15-15 मिनटमा पल्टाउनुपर्छ रातभरि, सोच त अन्त।
लु न उता गर।
अब एकछिन बस्ने है, हात खुट्टा धुने, रिल्याक्स हुने, त्यसपछि हेरौँ के गर्ने हो है। सरलाई पनि फोन गर्छु, सरहरू आइपुग्नु भयो भएन त्यो पनि थाहा छैन मलाई।
एकछिन बस्ने सुत्ने।
एकछिन रिल्याक्स गर्नुपर्छ ल है। आम्मा, टाउको कस्तो डेन्जर दुख्यो नि हौ त्यति। हिजोको भ्लग त हजुरले हेर्नुभयो नि होइन, त्यसकै बाटोदेखि मैले अर्को सुरु गरेको थिएँ नि त भ्लग चाहिँ होइन, तपाईँहरू डिटेल्समा हेर्नुभयो भने थाहा हुन्छ। आउँदाखेरि चाहिँ खाना खाएर यता आउँदाखेरि चाहिँ यति डेन्जर हामी सुती पठायो कि गाडीमा, भुस निदाइदिएको म त। आम्मामामा ल बालिदिउँ अब, झिलिली नै बनाइदिउँ अब एकछिन चाहिँ, झिलिली नै बनाइदिउँ, उताको सबै बालिदिउँ, झिलिली बनाएर बस्नुपर्छ अब एकछिन चाहिँ। ल फुल झिलिली, वाह। ल है त एकछिन चाहिँ राखेँ, अब सलक्कै भयो, टाउको दुखेर, टाउको दुखेन जाति भएको छैन। अच्छा एकछिन रेस्ट गरेर चाहिँ फेरि हाम्रो पार्टी सुरु भयो। पार्टीमा चाहिँ हाम्रो के छ भने chicken dry fry, onion rings है, यो चाहिँ हाम्रो लौरेको एकदम भेजिटेरियन पऱ्यो ऊ हो, लाङ्सा र मुर्गा बस्तीको मात्रै खान्छु भन्छ, अरू चाहिँ फुल भेजिटेरियन भन्छ। अब उसले के भन्नु अब हो, झनै बिर्सेछु नि त, पार्टी गर्नु आँटेको, चियर्स गर्नु आँटेको, आधी आधी भएर चियर्स गर्दैछ हामी। 1 2 3 चियर्स, दामी, वाउ रिल्याक्स।
त्यो
अन्त के छ हाम्रो यहीँ?
मिनहरू छ, ठिकै छ।
चिप्स, आलु चिप्स, कुरकुरे हो, केटाले हल्का एडिटिङ पनि गर्दैछ।
मेरो पनि हुँदैछ अपलोड,
एकछिन जस्तो त अलिक हेडेक पनि अलिकति कम्ती भयो, यहाँनिर मस्त एडिटिङ गर्दैछु है, गर्नु पऱ्यो, त्यस्तै हो कुराकानी होइन।
मेरो चाहिँ अपलोड हुँदैछ।
बबिताको अपलोड हुँदै रहेछ। या अब एकछिनमा हाम्रो डिनर पनि आउँछ, मस्त यसरी कुराकानी गर्दै बात मार्दै खाँदै बस्ने हो होइन। लौरे के भन्नु चाहने हो तिमी?
अब हामी खाने सुरु भयो हाम्रो, अब अन्त कहिले हुन्छ? 12-1 बजीसम्म चाहिँ अन्त हुन्छ।
तर रम रक्सी नखाई पनि हामी स्टिल बस्छ 12-1 बजीसम्म, ताकि मेरो एडिटिङै गर्नुपर्छ नि। तिमी के भन्नु चाहन्छौ?
म के भन्नु सन्ध्यामा सजाउ।
दामी सरले के भन्नु चाहनुहुन्छ?
Always stay happy, stay positive.
आम्मा यत्तिको चाहिँ भनिदियो भने त अन्त सकिहाल्यो नि अन्त।
खेलै खतम।
स्न्याक्स खाएर चाहिँ हामी एकछिन बस्यौँ होइन, अनि त्यसपछि चाहिँ हाम्रो अब के भयो, डिनर टाइम पनि भयो होइन। अब डिनरमा चाहिँ हाम्रो सुक्खा रोटी, आलुदम, दाल छ, अलिअलि दुई दुईवटा रोटीहरू मात्रै खाएको हामीले, किनकि अघि यति धेरै नै खायौँ हामीले होइन। बिहान एउटा ब्रेकफास्ट गरेर गएको, त्यहाँ माथि खायो, फेरि आएर भातहरू खायो, ड्याम्मै नै भइरहेको थियो, अनि हल्का खाने। अनि आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनु पऱ्यो। बाई बाई सबैले।
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.